सुदूरपूर्वी पहाडको हिमाली क्षेत्र लिम्बुवान पृष्ठभूमिको जिउँदो आवाज भुमिपुत्र अनलाइन टिभीबाट हार्दिक स्वागत गर्दछु। अहिले नेपालमा मनसुन अत्यन्तै खण्डवृष्टि भएको छ र हिजो मात्र मध्यपश्चिम नेपालमा अत्यन्तै ठुलो क्षति भएको छ, जहाँ मानवीय क्षति, भौतिक क्षति, आर्थिक सबै कुराहरूको ठुलो विनाश भएको छ। यति बेला पूर्व नेपालमा विभिन्न ठाउँहरूमा खडेरी लागिरहेको भए पनि मध्यपश्चिम नेपालमा चाहिँ अत्यन्तै ठुलो बाढी वर्षाले क्षति पुर्याएर ठुलो धनजनको क्षति गरिरहेको अवस्थाहरू हामीले देखिरहँदा हेरिरहँदाखेरि केही महिना अगाडि नै एसिया तट क्षेत्रहरूमा चाहिँ 30 वर्षमा नपरेको पानीहरू पर्न सक्छ र 30 वर्षमा नघटेको बाढी पहिरोहरू घट्न सक्छ।
भुटानको लागि।
बेलैमा सुरक्षित स्थानमा आवासहरूको तयारी गर्ने भनेर मौसम विज्ञान विभागले सार्वजनिक गरिरहेको अवस्थाहरू अहिले देखा पर्न थालेको छ। यही समयमा हिजो मात्र मध्यपश्चिम नेपालको
त्यसको हावा यहाँसम्म आइदिएछ है, त्यही भएर नि त्यो गर्न नसके होला।
विभिन्न क्षेत्रहरूमा ठुलो बाढी पहिरोको जोखिम मलेर चाहिँ धेरै मानिसहरूले ज्यान धनहरू गुमाइसकेको छ।
हेर्नु न, तोरी दिइसके छैन नि, होइन? देखाइ।
पाइलटले हेरिरहेको मात्र, कसरी निकाल्ने भनेर हेरिरहेको थियो।
यो अवस्थामा सबै सुरक्षित रहन र सुरक्षित रहेर आफ्नो जीवनलाई
त्यही त,
उसो त हुक लाएर गइसक्थ्यो।
बचाउन हामी पनि सन्देश दिन चाहन्छौँ।
अब त्यो ठाउँ सुरक्षित नै हुनु पर्यो। त्यहाँ मान्छे जानलाई यसो खुट्टा गाडियो भने गइहाल्यो।
र अहिले चाहिँ पूर्व नेपालको
अरू भन्दा नि हेलिकप्टर सुरक्षित ल्यान्ड गर्न
अँ, त्यो उसले नि त ठुलो भएन होला, उसले नि त ठुलो भएन होला।
केही क्षेत्रहरूमा पनि पानी पर्न थालेको छ, मौसम बदली भएको छ भने ठाउँ ठाउँमा खडेरी लागेर खण्डवृष्टि भएको छ। झापा जिल्लामा अहिलेसम्म पनि खडेरी लागिरहेको अवस्था छ भने पूर्वको उत्तरी पहाड पाँचथर, तेह्रथुम र ताप्लेजुङको केही भागहरूमा पनि अहिलेसम्म
अलि यता बरु त्यो पाङ्गो माटोमा मान्छे गाडिएला है।
पाङ्गोमा त हुँदैन।
त्यही त नि।
खण्डवृष्टि भएर केही ठाउँ खडेरी भने ताप्लेजुङको उत्तर पश्चिमी क्षेत्र फक्ताङलुङ जहाँ तम्मर क्षेत्रहरू चाहिँ पानी परिरहेको अवस्था छ र बाढी चलेको अवस्थाहरू पनि छ। ठाउँ ठाउँमा सानोतिनो पहिरोहरू झर्न थालेको छ र पानीहरू परिरहेको अवस्थामा के कसरी आफ्नो सुरक्षा लिने भन्ने खालको चाहिँ आपत्तिहरू पनि सुन्न थालिएको छ, जसमा सम्पूर्ण मानवहरूले बेलैमा आफ्नो सुरक्षित बासहरू लिनुहोला। किनभने ताप्लेजुङ जिल्लाको हरेक ठाउँहरू हाइड्रो पावरले भित्रभित्रै छेन्द्रा बनाएको छ र हाइड्रो पावर चाहिँ सञ्चालनमा ल्याउँदा अथवा हाइड्रो पावरहरूमा चाहिँ सुरुङ मार्गहरू खोलिरहँदाखेरि चाहिँ भित्रभित्रै पत्थरहरू, चट्टानहरू हिलिएर धरतीहरू कमजोर अवस्था पुगेको छ। यो अवस्थामा पानी सामान्य भए पनि पानीको चाहिँ वेगले अथवा पानीको चाहिँ सिँचाइले अथवा वर्षाले जमिनहरू अन्धाधुन्द धस्कन, पहिरो झर्न, बग्न सम्भावना रहेकोले विशेष गरेर फक्ताङलुङ, मिकुवा खोला, तम्मोर क्षेत्रमा रहेका सम्पूर्ण मानवहरूले बेलैमा आफ्नो सुरक्षा चाहिँ अवतरण गर्न, सुरक्षित आवासहरूको तय गर्न पनि हामी अनुरोध गर्दछौँ। र अहिले नेपालको विभिन्न पहाड तथा तराई क्षेत्रहरूमा चाहिँ पानी, बर्सात, बाढी पहिरोको जोखिम मल्न थालिसकेको कुराहरू हामी यदाकदाहरू देखिरहेका छौँ र सामाजिक सञ्जाल मात्र नभएर प्रत्यक्ष चाहिँ समाचारहरूमा चाहिँ यत्रतत्र सूचना सन्देशहरू छरिएको छ। र खण्डवृष्टिकै कारण पूर्वमा विभिन्न पहाडी खोलाहरूमा चाहिँ बाटोहरू बन्द हुने सम्भावना रहेको छ र बाटोहरूमा, सडकहरूमा बनाएका ड्याम होम पाइपहरू राखिएको छ भने कतिपय ठाउँहरूमा पुलहरू बगाइएका छ। पाँचथर र ताप्लेजुङ जोडिने चाहिँ खोला अथवा पाँचथरबाट ताप्लेजुङ प्रवेश हुने मेची राजमार्ग अन्तर्गत रहेको हेवा खोलामा चाहिँ पटक पटक चाहिँ पुलहरू बनाइएको छ र केही दिन अगाडि मात्रै निर्माणाधीन मोटरवे पुलहरू पुल बनाउने क्रममा चाहिँ पुल भाँचिएर चाहिँ 3 जनाको मृत्यु पनि भइसकेका छ भने भर्खरै त्यो भाँचिएको पुलहरू उठाउने क्रम पुरा भएको छ भने पुल निर्माण पुरा हुन सकेको छैन। त्यहाँ होम पाइपहरू बिछ्याएर चाहिँ बाटो आवत जावत गर्ने चाहिँ काम मात्रै भएको छ, तर त्यो अस्थायी रूपमा रहेको छ। केही समय पछाडि अथवा यही खालको वर्षा हो भने एक रातमा झरी पर्यो अथवा 2 घन्टा ठुलो पानी पर्यो भने त्यो होम पाइपहरू पुरै बगाएर लाने सम्भावना रहेको छ। त्यो अवस्थाले मेची राजमार्ग अथवा तम्मर करिडोरबाट चाहिँ ताप्लेजुङसम्म आउने सम्पूर्ण यातायातका साधनहरू बन्द भएर चाहिँ यातायात सम्बन्ध विच्छेद हुने सम्भावना प्रबल रहेको छ। यो विषयमा सरकारहरू चाहिँ खासै त्यत्रो ध्यान दिएको अवस्था देखिन्न। गरिस् भन्ने गरे, बनाइस् भन्दा बनाए भनेर टाटो जस्तो काम मात्र देखिएको छ। यसमा सबैभन्दा पहिला हामी सर्वसाधारण जनताहरू नै पिर मर्कामा पर्ने र ठुलो क्षतिको सामना गर्नुपर्ने हुँदाखेरि बेलैमा गाउँघर पहाडमा बस्ने, विशेष गरेर खोलाको छेउछेउमा बस्ने, पहरा नदी खोलाको छेउमा बस्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरू बेलैमा सुरक्षा को आवासहरू खोजेर चाहिँ सुरक्षित ठाउँमा अवतरण गर्नुहोला र गर्नुपर्ने सम्भावना छ। नत्र यहाँ देखिरहेको जस्तो अन्धाधुन्द बाढी पहिरोको ठुलो क्षति बिहोरेर धन जनको विनाशमा शिकार बनिनुपर्ने हुन्छ। र त्यसैले गर्दाखेरि हामी बेलैमा सुरक्षित बनाऔँ र सुरक्षित आवासहरू खोजौँ भनेर मैले यो भिडियो सन्देश चाहिँ सबैतिर चाहिँ सन्देश बाँड्न खोजिरहेको छु, फाल्न खोजिरहेको छु। विशेष गरेर म फेरि पनि पूर्व ताप्लेजुङमा रहेका, विशेष गरेर उत्तरी फक्ताङलुङ गाउँपालिकाका आसपासमा रहेका, मैया खोला, मिकुवा खोला आसपासमा रहेका सबैभन्दा जोखिमपूर्ण ठाउँ भएकोले चाहिँ त्यहाँ रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बेलैमा आफ्नो सुरक्षित आवासहरूको तय गर्नुहुन फेरि पनि अनुरोध गर्दछु। किनभने ती ठाउँहरूमा भित्रभित्रै हाइड्रो पावरहरूले चाहिँ पहराहरू, पत्थरहरू, ती कडा चट्टानहरू, दर्बिलो पहाडहरू भित्रभित्रै छेडेर छेन्द्रा बनाइसकेका छन् र त्यो भित्र पहराहरू खोलिरहँदा, भित्र सुरुङहरू बनाइरहँदाखेरि भित्रको चट्टानहरू हिल्लिएर ठुला ठुला मेसिनको चाहिँ भाइब्रेटले ती चट्टानहरू हल्लिएर बाहिर पृथ्वीको माथिल्लो भाग अथवा बाहिरको खेतीयोग्य जमिनहरू, बस्ती बसेका जमिनहरू पुरै हिल्लिएको छ र अलिकति पानी परेर भिज्ने बित्तिकै त्यहाँ पहिरो झर्न सक्छ, बाढी बग्न सक्छ। त्यसैले गर्दाखेरि पानी बर्सात हुने अवस्था सँगसँगै आफ्नो सुरक्षित आवासहरू तयार गर्नुहोला भनेर यहाँहरूलाई सुरक्षामूलक सन्देश होस् भन्ने हैसियतले यो भिडियो समाचार यहाँहरू समक्ष प्रस्तुत गर्न कोसिस जारी गरेको छु। र हामीले भइसकेपछि र हामी भौतिक प्राकृतिक दुर्घटनामा क्षति भइसकेपछि हामीले केही नै गर्न सक्दैनौँ। त्यसैले गर्दा हाम्रो देशको सरकार, हाम्रो देशका सत्तासीन नेताहरू र सरकारहरूको कुनै आशा भरोसा पनि छैन र सरकारले हामीलाई कुनै कुराहरूमा केही गर्न सक्नेवाला पनि छैन। यो हामीले प्रत्यक्ष रूपमा अध्ययन अनुभवहरू वर्षौँबाट गरिसकेका छौँ। त्यसो भनिरहँदाखेरि यदाकदा नेपालमा भएका बाढी पीडित, पहिरो पीडित र प्राकृतिक भौतिक समस्यामा नेपाली सेनाको पल्टनले अथवा नेपाली सेनाको संस्थाले चाहिँ यदाकदा साथ सहयोग गरिरहेको देखिन्छ र नेपाली सेनाहरू प्राय प्राय नेपाली जनता जनजीवनको उद्धारको लागि, सहयोगको लागि खटिरहेको अवस्थाहरू पनि देखिन्छ। तर त्यो पनि सामान्य रूपमा मात्रै। यसमा पनि नेपाली सेना अर्थात् नेपाली सेनाको संस्थाको कुनै पनि कमी कमजोरी होइन। जबकि एउटा देशमा सत्तासीन सरकार र सरकारको नीति कार्यक्रम नै कमजोर रहेपछि सरकारको मातहतमा रहने सङ्घ संस्थाहरूले के नै पो गर्न सक्थ्यो र? तर पनि नेपाली सेनाको अड्डाले, नेपाली सेनाको संस्था मार्फत नेपाली जनताहरूलाई काहीँ कदा यदा कदा भइपरि आउने भौतिक क्षति, प्राकृतिक दुर्घटना र आपत्ति विपत्तिमा सकेको जति र हुने जति सहयोग जारी गर्दै आएको छ। यसमा नेपाली सेनाको संस्थालाई र नेपाली सेनाका विद्वान हाकिमहरूलाई हार्दिक नमन भन्नै पर्छ। अब हाम्रो देशको राजनीतिक सत्तामा रमाएका नेताहरू, सरकारहरूको देश जनतामाथि सुरक्षा गर्ने सुरक्षा नीति कार्यक्रम खासै केही पनि छैन।
त्यसैले गर्दा नेताहरूले यो अवस्थामा हामीलाई केही गर्छ, बचाउँछ र समस्या परेपछि, आपत्ति विपत्ति परेपछि नेताले अथवा सत्ताले अथवा सरकारले हाम्रो चाहिँ सुरक्षा गर्नेछ, हाम्रो विपत्ति र आपत्तिमाथि न्याय दिनेछ भन्ने खालको आशाहरू लगभग विरलै मात्रै हुन सक्लान्। र सरकार त्यस्तो अविश्वास र सरकार अनपत्यारो अवस्थामा पुगिसकेको यो देशमा हामीले भौतिक क्षति, प्राकृतिक क्षति र यो बाढी पहिरो अन्धाधुन्द आउने आँधीबेहरी दैविक प्रकोपहरूबाट बाँच्न त्यति सजिलो छैन। हामीलाई विभिन्न कुराहरूले सताएको छ यति बेर। रोग, व्याधि, खडेरी, झरी, बादल, बाढी, पहिरो, आर्थिक हरेक कुराले सङ्कटमा पारिरहेको बेला यो बर्खा मासमा आउने यो बाढी पहिरो अत्यन्तै ठुलो नेपाली जनताहरूको जोखिम भएको छ। जिउधन जोगाउन, बचाउन, परिवार, आफ्नो छोरा छोरी, विद्यार्थी कुनै पनि अवस्थामा बाँच्न र बचाउन निकै गाह्रो अवस्थामा पुगेको छौँ। ताकि नेपालमा सुरक्षाको संयन्त्र भनेको खासै केही पनि छैन। सरकारले आपत्ति र विपत्तिमा जनतालाई सुरक्षा दिन्छ भन्ने आशाहरू कुनै कोणबाट पनि हेर्दा देखिन्न र विश्वास लाग्दैन। त्यसैले गर्दा सकेसम्म हामी नेपाली जनताहरूले विभिन्न ठाउँहरूमा, विभिन्न चाहिँ पहाडहरूमा, तराईहरूमा, भित्री मधेसहरूमा अथवा खोला बगर नदीको किनारहरूमा, पहराको फेद साइडहरूमा जीवन चलाइरहनुहुने, बसोबास गरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले आफ्नो जीवनको सुरक्षा आफै गर्न बाध्य हुनु परेको छ र बाध्य छ। त्यसैले अहिले हाम्रो क्षेत्रमा निकै ठुलो वर्षाबाढी हुने सम्भावना अझै प्रबल छ। बर्ख, मध्य बर्ख भर्खर लागेको छ। अहिले असार मास चलेको छ। अब साउन र भदौ 2 महिना अझै बाढी बग्ने चरम समयहरू बाँकी रहेको छ र बाढी बग्ने प्रबल सम्भावना रहेको छ, जसमा पनि चाहिँ दक्षिण एसिया या नर्थ एटलान्टिक र साउथ एटलान्टिकका भूगर्भशास्त्री, मौसमविद र वैज्ञानिकहरूले चाहिँ 30 वर्षमा नआएको बाढी पहिरो यो साल आउनेछ भनेर घोषणा गरेको छ। यो अवस्थामा सबै सुरक्षित।